इक्विपमेन्ट एकदमै महँगो हुन्छ। हामीले अहिले स्ट्रगल गरेको मेन समस्या यही छ। तालिम त हाम्रा अनुभवी जनशक्तिबाट तालिम त हामीले दिलाइरहेका छौँ, कन्टिन्यू गराइरहेका छौँ। 134 जना हामीसँग छ र यसै प्रदेशमा हामीसँग 20 जना गोताखोरहरू छन्। हामीले नारायणीको यहाँ र खुरकोटमा 10-10 जना गरेर 20 जना जनशक्तिहरू हामीले चाहिँ पहिचान गरेका छौँ र भविष्यमा यो सङ्ख्यालाई अझ बढी बढाउनुपर्छ। भविष्यमा भरतपुर महानगरपालिकाले गोताखोर तालिमको लागि पैसा छुट्याइदियो भने थप 20 जना मान्छे हामी भरतपुर नगरपालिकाकै लागि उत्पादन गर्छौँ। हामीले प्रदेश सरकारसँग गरेको सम्झौतामा तालिम सकेपछि त्यो जनशक्तिलाई त्यही प्रदेशमा खटाउने खालको चाहिँ हामीले कन्ट्र्याक्ट गरेका छौँ र भोलि भरतपुर नगरपालिकाले पनि यो खालको चाहिँ छुट्टै म तालिम आयोजना गर्छु, त्यो मान्छेहरू चाहिँ मेरै यही एरियामा चाहिँ एक ठाउँ मात्रै होइन, म 4 ठाउँ 5 ठाउँ चाहिँ गोताखोर चाहिँ 24 घन्टा रहने गरी खटाउँछु भन्ने हिसाबले कार्ययोजना बनायो भने मेयर साहबको त्यो कार्ययोजनामा सहयोग गर्नको लागि सशस्त्र प्रहरी बल हरदम तयार रहेको म प्रतिबद्धता यस अवसरमा व्यक्त गर्न चाहन्छु। यो हाम्रो टिमले लाउने टुल्स इक्विपमेन्ट एकदमै महँगो पर्छ। एउटा गोताखोरको चाहिँ सिलिन्डरदेखि लिएर कम्प्लिट सेटको लागि 5 लाख रुपियाँ पर्छ मेयर साहब। अब 10 जना छन् भनेपछि हामीसँग कम्प्लिट सेट छैन। अब मागेर कतैबाट सरसहयोग आएर चाहिँ हामीले चाहिँ दुःख जिलो चलाइरहेका छौँ। माथिको सुट एउटा छ, तल जुत्ताको पार्टमा लाउने अर्को कम्पनीको आउँछ, हेलमेट माथि अर्को ऊ छ, नाइफ अर्को ऊ छ। त्यो हिसाबले हामीले चाहिँ अहिले चाहिँ रेस्क्यु काम गरिरहेका छौँ। कम्तीमा पनि त्यो टुल्स इक्विपमेन्टको पाटोमा कम्प्लिट एकदम राम्रो खालको सेट, मोटर बोट र अरू ऱ्याफ्ट बोट सहित हामीसँग फुल इक्विपमेन्ट हुने हो भने हामी डेड बडी निकाल्ने मात्रै होइन, हाम्रो इच्छा, हाम्रो जनताप्रतिको कमिटमेन्ट भनेको चाहिँ मान्छेलाई जीवितै उद्धार गर्ने छ। अब जीवित मान्छेको चाहिँ मूल्यै हुँदैन। अब हाम्रो कन्टेक्स्टमा मान्छे मरेपछि हामी अनेक उ गरेर चाहिँ क्षतिपूर्तिको कुराबाट स्टार्ट गर्छौँ। विदेशतिर हेर्ने हो भने मेयर साहब, म अमेरिका लगभग 4 वर्ष बस्ने अवसर पाएको थिएँ युएनमा काम गर्दाखेरि। त्यहाँको रेस्क्युको टिमहरूसँग चाहिँ यसो कुराकानी हुँदाखेरि र म क्वारेन्टाइनमै कमान्डेन्ट हुँदाखेरि विदेशी रेस्क्युको टिमहरू आउँथे। मैले फर्स्ट क्वेसन यही सोध्थेँ, तपाईँहरूको कन्ट्रीमा एउटा लाइफको मूल्य कति हो भनेर सोध्थेँ। उनीहरूले के भन्थ्यो भनेर भन्दा राज्यले हेलिकप्टर चाहिन्छ कि प्लेन चाहिन्छ कि के चाहिन्छ, त्यो कुनै घटना घट्यो भने तुरुन्तै पहिचान गरेर त्यो मूल्य हेर्दै हेर्दैन। त्यो मान्छेको चाहिँ रेस्क्यु भइसकेपछि अथवा डेड बडी निकालिसके पछाडि अनि मात्रै हिसाब हुन्छ त्यो रेस्क्युमा चाहिँ के कति खर्च भयो भनेर। त्यो पाटोमा चाहिँ हाम्रो पाटोमा अब स्रोत साधनले हामी अलिकति लिमिटेसनमा भएको कारणले गर्दा हामीले सुधार गर्नुपर्ने अवस्था छ, मलाई आशा छ। अब मेयर साहब यहाँ आइसकेपछि पक्कै पनि हाम्रा यी पिर मर्का र समस्याहरू मेयर साहबले सुनिदिनु हुनेछ। यस पछाडि हामी बाहिर इक्विपमेन्टहरू पनि देखाउँछौँ र अझ योभन्दा पनि महत्त्वपूर्ण चिज चाहिँ क्लोजिङको समयमा त्यो हामीले डेमो देखाउनेछौँ र त्यो डेमोको समयमा चाहिँ मेयर साहबले पक्कै पनि हाम्रा चाहिँ लिमिटेसन र कमी कमजोरीहरू थाहा पाउनुहुनेछ र त्यो थाहा पाइसके पछाडि आगामी बजेटमा यी चिजहरू एड्रेस हुनेछन् भनेर मैले आशा गरेको छु। यहाँ भएको स्रोत साधन, यहाँ भएको जनशक्ति, यहाँ भएको टुल्स इक्विपमेन्ट चाहिँ भरतपुर महानगरपालिकाकै हो मेयर साहब। यो त खालि हामी कस्टोडियनको हिसाबले सर्टेन समयमा हामी यहाँ आउँछौँ जान्छौँ, यहाँ भएका चाहिँ हाम्रा ट्रेन मेन पावर रिसोर्सेसहरू यही रहन्छन् र यसलाई चाहिँ नेपाल अधिराज्यभरिकै नमुना डिजास्टर म्यानेजमेन्ट टिम चाहिँ हामीले यहाँ खटाउन सकियो अथवा निकाल्न सकियो अथवा टुल्स इक्विपमेन्टमा चाहिँ भरतपुर महानगरपालिकाले यो हिसाबले काम गरिरहेको छ भन्ने खालले चाहिँ हामीले मेसेज दिन सकियो भने अरू स्थानीय निकायले पनि यहाँको बेस्ट प्र्याक्टिसेस कपी गरेर विपद प्रतिकार्यमा हाम्रो क्यापेसिटी बढाउन सक्नेछन् भन्ने मेरो भनाइ राख्दै पुनः एकपटक अब यो हुन त अघि सिओ साहबले पनि भन्नुभयो, यो चाहिँ ठुलो खालको तालिम होइन। यो म कुइन्टारमा हुँदाखेरि सम्झिन्छु, त्यतिखेर हामीले जवानहरूको मात्रै गोताखोर तालिम गराएका थियौँ सिडिओ साहब। त्यतिखेरको सिटिङ गृहमन्त्रीज्यू चाहिँ राति 10 बजे फोन गरेर ल मै आउँछु भनेर चाहिँ भोलिपल्ट चाहिँ त्यतिखेरको चाहिँ हाम्रो गृहमन्त्री बालकृष्ण खाँडजी हुनुहुन्थ्यो। राति 10:30 बजे उहाँले कन्फर्म गरेर भोलिपल्ट गोताखोरको चाहिँ अन्तिम प्रवचन क्लोजिङ कार्यक्रममा चाहिँ गृहमन्त्रीज्यू नै सवारी हुनुभएको थियो। यो चाहिँ विशेष प्रकृतिको तालिम हो, यो सामान्य तालिम होइन। यहाँ मान्छेको चाहिँ जीव ज्यान बचाउने तालिम चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ, त्यो रिफ्रेसर चलाइरहेका छौँ। त्यो रेस्क्युमा खटाइँदाखेरि हाम्रो जवान भित्र पनि सक्छ मेयर साहब, आफ्नो जीवनकै परवाह नगरिकन यो आज तालिममा बस्ने रेस्क्युमा खटिरहेको हाम्रो जनशक्ति भनेको चाहिँ आफ्नो ज्यानै फ्याँकेर चाहिँ त्यो रेस्क्युमा खटिरहेको छ। त्यो जवानले पाउने 25-30 हजार भनेको केही नै होइन त्यो मेयर साहब। हाम्रो त्यो चाहिँ देशप्रतिको सर्भिसप्रतिको डेडिकेसन हो, त्यो त एउटा सामान्य चिज हो। त्यो डेडिकेसन, त्यो हाम्रो जवानको, हाम्रो चाहिँ गोताखोरमा खटेको जनशक्तिको चाहिँ मोराल र मोटिभेसनको लागि पनि बाहिनीपतिको रूपमा चाहिँ म यहाँ उपस्थित भएको छु र मेयर साहब र विशेष गरेर सिडिओ साहब र जिल्लाको टिमहरूलाई चाहिँ जसरी पनि उपस्थित गराउनु भनेर मैले यस साहबलाई भनेको कारण पनि त्यही हो।
यहाँ खटिएको 9 जना 10 जना हाम्रो गोताखोरहरूको कम्तीमा हामीले स्रोत साधन इनफ दिन नसके पनि उनीहरूलाई चाहिँ मोरल होस्, उनीहरूलाई मोटिभेसन प्राप्त होस् भन्ने हिसाबले हामीले यो तालिम आयोजना गरेको हो। यो तालिमलाई चाहिँ आर्थिक हिसाबले आन्तरिक मन्त्रालयले सहयोग गरिदिनु भएको छ। त्यो सिलसिलामा चाहिँ केही भत्ताहरू पनि उहाँहरूले पाउनुहुन्छ र विशेष गरेर गोताखोर पहिचान हुँदाखेरि उहाँहरूले चाहिँ 200-200 रुपियाँ भत्ता पाउनुहुन्छ, त्योभन्दा बढी त्यो खटेको टाइममा मात्रै। फेरि यो पाटोमा पनि स्थानीय सरकारले चाहिँ कम्तीमा स्थानीय इलाकामा खटिँदाखेरि हामीले कुनै पनि भत्ताको व्यवस्थापन गर्न सकियो भने यो जनशक्तिको मोराल बढ्ने म अपेक्षा गरेको छु र मैले मेयर साहबलाई अनुरोध गर्न चाहेँ, यो मान्छे रिटर्न गर्नुको लागि एकदम गाह्रो भइरहेको छ मेयर साहब हामीलाई। अब हाम्रो अहिले जागिर छोडेर विदेश जाने ट्रेन्ड एकदमै बढी छ हाम्रो सकल दर्जाको, हाम्रो जवानहरूको। अझ त्यसमा पनि एउटा गोताखोर त्यसरी चाहिँ जागिर छोडेर हिँड्यो भने अर्को गोताखोर निकाल्नको लागि हामीलाई धेरै गाह्रो पर्छ मेयर साहब। कुन हिसाबले हुन्छ अब हामीले जनशक्तिलाई चाहिँ अलिकति मोटिभेट गरेर मलाई राज्यले, मलाई स्थानीय सरकारले, मलाई प्रदेश सरकारले हेरिरहेको छ भन्ने फिलिङ त्यो हामीले दिन जरुरत छ। मेयर साहब यदि उपस्थित भइसकेपछि म एकदमै आशावादी छु। अब त्यो क्लोजिङ सेरेमनीमा म आफै फिजिकली एटेन्ड गर्न पाउँछु पाउँदिनँ विभिन्न एडमिनिस्ट्रेटिभ कारणले गर्दाखेरि, तर पक्कै पनि मेयर साहब र सिडिओ साहब उपस्थित भएर यो हाम्रो चाहिँ गोताखोर टिमको चाहिँ हौसला अभिवृद्धि गराइदिनु हुनेछ र कमिङ बजेटमा यो गोताखोरको लागि यहाँ हाम्रो गण छ, यो गणभन्दा पनि पब्लिकले बढी चाहिँ गोताखोर भनेर चिन्छ सिडिओ साहब। यहाँ सशस्त्र प्रहरी गण भनेर चिन्दैन, त्यो चाहिँ हामीसँग यहाँ गणको सङ्ख्या पनि 600 चान्चुन छ। यहाँबाट हामीले बेसरा बिउमा मान्छे पनि खटाइरहेका छौँ, तर त्यो 600 चान्चुनमा पनि यो 10 जना गोताखोर चाहिँ यहाँ गोताखोर छ भनेर पब्लिकले चिन्छ। खालि मैले भन्न खोजेको 600 जनालाई एकातिर राख्ने, त्यो 10 जनालाई अर्कातिर राख्ने हो भने हामीले वेट गर्दाखेरि त्यो 10 जनाको वेट चाहिँ बढी छ। त्यो स्पेसल फोर्स हो, यो स्पेसल फोर्सलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ यसको क्यापेसिटी बढाउने, टुल्स इक्विपमेन्टहरू चाहिँ थप गर्नलाई चाहिँ मोटिभेट गर्ने त्यो जिम्मा हामीले स्थानीय सरकारलाई सुम्पेका छौँ।